नेपालको राष्ट्रिय झण्डा राष्ट्रको सृष्टिसँगै अस्तित्वमा आएको आर्जन, सनातनबाट आएको नेपाली निधि। सनातनी शास्त्रका सर्जकहरूले अनेकौं मन्त्र र सुक्ति दिएर सर्वहित चिताएझैं यो झण्डा हाम्रा पुर्खाले हामीलाई सुम्पेको उपहार, अविनाशी नासो। यही नासोलाई विशाल रूप दिएर बगनासकाली गाउँपालिकाले वडा नम्बर 9 को बगनास डाँडामा फहराएको छ। विशाल अर्थ र गरिमा दिएर नेपाल र नेपालीलाई विश्वमानव बन्न उत्साह दिने उद्देश्यले 70 फिट उचाइ रहेको पोलमा 50 फिट अग्लो झण्डा फहराएको हो।
विशेष गरी आज हामीले लुम्बिनी प्रदेशमै एउटा ठुलो राष्ट्रिय झण्डा राखेका छौँ र भर्खरै हाम्रो झण्डोत्तोलन भइसकेको छ र हामीले यो बगनासकाली गाउँपालिकाको वार्ड नम्बर 9 बगनासको कोटघर भन्ने ऐतिहासिक रूपमा र धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र। बिहान उठ्ने बित्तिकै राष्ट्रिय झण्डा देख्न साथ हामीलाई राष्ट्रिय भावनाको विकास हुने अथवा बगनासकाली गाउँपालिकाको विकास निर्माण, सामाजिक आर्थिक परिवर्तनको लागि सबैलाई अलिकति सचेत बनाउन पनि सहयोग हुने हुँदाखेरि यो हाम्रो ऐतिहासिक र धार्मिक स्थलमा हामीले राष्ट्रिय झण्डा राखेका छौँ र भर्खर झण्डोत्तोलन भएको छ।
नेपाली झण्डा चिनो मात्र होइन, यो त शक्तिको पुञ्ज हो, शक्तिको स्रोत हो र शक्ति संस्कारित सभ्यताको संकेत हो। सौभाग्यशाली संस्कृतिको विरासत ब्यूझाउने तेजस्वी प्राण यसमा छ र त यो सदा सदा उभिरहेको छ। बगनासकाली गाउँपालिकाले यसलाई पर्यटन प्रवर्धनको माध्यम समेत बनाएको छ।
यो झण्डा फहराउँदै गर्दाखेरि एकातिर यो क्षेत्रको पहिचान, यहाँको धार्मिक पर्यटकीय हिसाबले यसको महत्त्व वृद्धि हुँदै जानेछ भने यसले एउटा हाम्रो गौरवपूर्ण गाथा बगनासकाली गाउँपालिका लगायत यस क्षेत्रको चाहिँ यो राष्ट्रिय झण्डाले हामी सबैलाई एउटा गौरव गर्न लायक यस क्षेत्रको चाहिँ एउटा थप एउटा पर्यटन पर्यटकीय क्षेत्रको चाहिँ यो महत्त्वपूर्ण स्थान बन्नेछ भन्ने कुरा हामी बगनासकाली गाउँपालिका सरकारले अपेक्षा गरेका छौँ।
सारा नेपालीलाई गौरवान्वित बनाउने, हिमालमाथि उभ्याउने यो चन्द्रसूर्य झण्डामा नेपालीको शान छ, प्रतिष्ठा छ, पुर्खाप्रतिको अहोभाव छ। नेपाली परिचयको सर्वोच्च प्रतीक। यससँग हाम्रो सार्वभौमसत्ता, स्वतन्त्रता, सभ्यता, एकता र शीर्षस्थानको सम्बन्ध छ। सर्वाधिक उच्च संकेत झण्डाको सदुपयोग गर्नु हामी सबैको दायित्व हो।